नमस्ते, कबु युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई नमस्कार, स्वागत छ। ल साथीहरु, ल हेर्नुहोस् यो धनकुटाको राजा रानीदेखि जो हामी लेटाङ झर्छौँ नि, हो लेटाङ झर्ने बाटोमा पर्ने यो बाटो हो। यस्तो रमाइलो अन्त यति खतरनाक अन्त यति रमाइलो छ साथीहरु, तपाई हामी सबैलाई एकपल्ट जानै पर्ने ठाउँ छ। यो चाहिँ धनकुटा राजा रानीदेखि जो हामी लेटाङतिर झर्छौँ नि, लेटाङ झर्ने बाटोमा यो चाहिँ जेफाले पर्छ, त्यो पनि त्यही बाटैमा पर्ने हो। राजा रानीदेखि लेटाङ झर्दाखेरि बाटैमा पर्छ, जो जेफाले भनेर सुन्नुहुन्छ नि, त्यो हो त्यो ठाउँ। यहाँ यस्तो यस्तो रमाइलो ठाउँ छ, जिन्दगीमा तपाईँ नभुल्न सक्नुहुन्छ, नजान नै सक्नुहुन्छ। एकपल्ट गएपछि फेरि फेरि जानलाई तपाईँले हिम्मतै गर्नुहुन्न। अनि नजानेलाई चाहिँ यो ठाउँको दृश्य हेरेपछि जाउँ जाउँ लाग्छ भने कस्तो ठाउँ छ भने। हरेक थकाइहरूलाई बिर्स्याउनका लागि कहिले नि भए पनि तपाईँहरूको पनि यात्रा रहोस्, यो ठाउँमा जानै पर्ने ठाउँ छ। साँच्चै भन्नुपर्दा स्वर्गको एक टुक्रा जस्तो छ। अब नेपाल त्यसै त विकासको क्षेत्रमा अघि बढ्दै गरेको देश हो। ठाउँ ठाउँमा सबै सुविधाहरू नहुन सक्छ, छैन पनि। यो पनि त्यस्तै सुविधाहरूदेखि टाढा भएको ठाउँ हो। तर तपाईँ आफ्नो साधन छ भने अन्त अर्को सानो गाडी फोर व्हिलरदेखि जान सक्नुहुन्छ, सानो गाडी जान्छ। यहाँदेखि यता हेऱ्यो धनकुटा तलतिर हेऱ्यो भने यो फाँट सबै यहाँ तलको तराई फाँटतिर देखिन्छ। त्यसको लास्टमा ल हेर्नुहोस् कति रमाइलो गाउँ छ, कति आनन्द, सबै डाँडा काँडा, बिजुली पानी सबै ठाउँमा तकरिबन तकरिबन पुगेको अवस्था रहेछ। हाम्रो ठाउँदेखि नजिक हो, तर मलाई धेरै नै विकट लाग्यो। केराबारीदेखि 25 किलोमिटर समथिङ 15 किलोमिटर माथि होला। केराबारी निकै माथि विकास भइसकेको छ। केराबारीलाई मदन भण्डारी राजमार्गले पनि टच गर्छ भने यो ठाउँ 15-20 किलोमिटर माथि होला, तर यो धेरै नै विकट ठाउँ लाग्छ तपाईँहरूलाई। यो बाटोमा न कुनै ग्यारेज भेटिन्छ, न कुनै दोकान भेटिन्छ, केही भेटिँदैन। सिर्फ तपाईँ अन्त तपाईँसँग हिँड्ने कोही साथीहरू छन् भने साथी। त्यस्तो ठाउँमा पनि यहाँ चियाबारी रहेछ, चिया बगान यहाँ निकै ठुलै रहेछ, फारम प्राइभेट लिमिटेड रहेछ यो, निकै राम्रो। त्यो पनि घुमियो, त्यो पनि हेर्न पाइन्छ तपाईँलाई। साँच्चै विकास हुनु हो भने पूर्वमा रहेको कन्यामहरू, इलामको कन्याम भन्दा कुनै कम छैन, तर विकासको पर्खाइमा छ। त्यति टाढा पनि होइन। मदन भण्डारी राजमार्गदेखि 15-20 किलोमिटर माथि मात्रै होला। यति रमाइलो ठाउँ छ कि, तर चियाबारीहरू यो कन्यामभन्दा कुनै कम छैन, त्यस्तै हाइटमा छ। तर यहाँको बाटोको असुविधाले गर्दा जो कोही जाँदैन रहेछन्। जसलाई आवश्यकता पर्यो, आवश्यकता भन्दा नि कर लाग्नेहरू मात्रै जाने हो रहेछ। हामी चाहिँ यो तिहारमा मनाउनु पर्ने, मनाउनु नहुने भएकाले के गरौँ त भन्नाले हामी धरानदेखि भेरेटार भेरेटार हुँदै राजारानी राजारानी हुँदै त्यता जेफाले जेफाले हुँदै रमिते रमिते हुँदै यता झरेर चाहिँ लेटाङ हुँदै केराबारी हुँदै हामी फर्किने हाम्रो प्लानिङ रह्यो। अन्त त्यता गइएको थियो। जे होस्, 2082 कार्तिक 6 गतेको दिन हाम्रो लाइफको अविस्मरणीय क्षण रहनेछ। यस्तो घुमाइहरू सायद जिन्दगीमा अब कमै होलान्, तर पनि धेरै रमाइलो लाग्यो। बिचमा हाम्रो साधन बिग्रियो, साधन बिग्रेपछि डोर्याउनु पर्ने अवस्था नै भयो। दुईजना गएको थियौँ, एकजना चाहिँ लिफ्ट लिएर केराबारीसम्म वाइफ आइन् भने म चाहिँ आफ्नो साधनलाई डोर्याउनै पर्यो। हस् त है, फेरि भेटौँला।